हामी आन्दोलनमा आएका छौँ।
किनभने दुई चारवटा कोही साथीहरूले केपी शर्मा ओलीको विरोध गर्दैमा मुलुकको टेरिटोरी आउनेवाला छैन, यिनको हैसियत पनि छैन, औकात पनि छैन।
सामाजिक दूरी कायम गर्दै सामाजिक दूरी कायम गर्नु भएको छ माने
हामी कुटनीति गरे, हामी सामाजिक यहाँ दलालका पैसा खाएर, सिआइका दलालका पैसा
यो
सशस्त्र
खाएर बडा चाहिँ नेसनलवादी नेता, राष्ट्रवादी नेता भएर जसरी अहिले गए भर्खर तिनको आवाज सुनेर
किनभने मुर्दाबाद, नेपाल सरकार जिन्दाबाद।
जिन्दाबाद भारतीय
यो देशभक्त समाजवादी सरकारले लुटिएको भूगोल फिर्ता लिनको लागि कूटनीतिक पहल, एकछिन कूटनीतिक पहल गरेको छ, डिप्लोमेटिक नोट पनि पठाइसकेको छ र प्रोटेस्ट लेटर पनि पठाएको छ। यही देशभक्त समाजवादी सरकारले तपाईँलाई थाहा छ, यता लिम्पियाधुरा कालापानी लिपुलेखको सुरक्षाको लागि फोर्स पनि पठाउने तयार।
लिम्पियाधुरा कालापानी लगायतको क्षेत्रलाई यही सरकारले के अरे फिर्ता गर्छ, सक्षम छ।
नेपाल सरकारले पठाएको फोर्सले के गर्छ त्यहाँ लिपुलेखमा गएर जहाँ
अहिलेको सरकार भनेको लोकतन्त्रवादी, गणतन्त्रवादी, नेपाल आमाको चाहिँ अस्तित्ववादी हो,
नेपाल सरकारले
अतिक्रमण गरेको छ?
समृद्धि हो।
पठाएको फोर्स भनेको देशभक्त दाजुभाइ दिदीबहिनीहरूले भरिएको फोर्स हो। त्यसको रगतको प्रत्येक नसा नसामा, प्रत्येक नसा नसाको रगतमा देशभक्ति बगेको छ।
दुई पक्ष तरिकाले गर्नुपर्छ।
प्रकाशजी कहाँ हुनुहुन्छ?
अहिलेको देशभक्ति सरकार भनेको केपी शर्मा ओलीजी हो, किनभने उहाँले कूटनीतिक तर्फबाट के अरे भारतीय सरकारका नरेन्द्र मोदीसँग फोन गरिसक्नु भएको छ।
प्रकाशजी कहाँ हुनुहुन्छ? हो
अनि सशस्त्र चाहिँ के अरे त्यो लिम्पियाधुराको क्षेत्रमा के अरे खडा गर्ने भनिसकेको अवस्थामा हामीले अहिलेको चाहिँ एक ढङ्गले चाहिँ के यसको चाहिँ के अरे संप्रेषण गऱ्यो भने साथीहरू यो पत्रकारिताको छवि रहँदैन भन्न चाहन्छु। किनभने अहिलेको के अरे हामी सम्पूर्ण चाहिँ राष्ट्रको चाहिँ के अरे अस्तित्वलाई लुटिरहेको बलात्कार गरिरहेको बेला जसरी भारतीय अतिवाद विरुद्ध, भारतीय विस्तारवाद विरुद्धको लडाइँमा हामी सम्पूर्ण चाहिँ देशभक्त युवाहरू एकजुट भएर, किनभने हाम्रो के अरे राष्ट्रको पहिचान रह्यो भने हामी नेपाली रहन्छौँ। किनभने अहिले लिम्पियाधुरा कालापानी लिपुलेख जसरी चाहिँ भारत सरकारले बलात्कार गरेको छ, त्यसको विरुद्धमा हामीले चाहिँ आज आन्दोलन गरेको बेला हामीलाई गिरफ्तार गरेको छ। तर अहिले गिरफ्तार गरिसकेपछि हामीलाई छोडेको अवस्था छ। हाम्रो सिङ्गो राष्ट्रको लडाइँ भनेको के हो भने भारतीय के अरे विस्तारवाद नीति र भारतीय साम्राज्यवाद, इन्डियन
तर राष्ट्रको लडाइँ त हो, तर तपाईँहरूले सरकारको खुबै तपाईँहरू चाहिँ नि समर्थन गर्नुको कारण के हो?
एउटा स्पष्ट बनाइदिनुहोस्।
इम्पेरियलिजम विरुद्ध हाम्रो लडाइँ हो। यो लडाइँमा एक दुई चारवटा
होइन नि, यहाँ सुन्नुहोस् है, भारतले सुन्नु है, भारतले नेपालको भूमि अतिक्रमण गरेको छ, भारतीय विस्तारवादको यहाँहरूले विरोध गर्नुभएको छ, नेपालको भूमि फिर्ता गर भनेर। एउटा विदेशी हस्तक्षेपकारी नीतिका विरुद्ध यहाँहरूले आवाज उठाउँदै गर्दा नेपाल सरकारको प्रशासनले यहाँहरूलाई नियन्त्रणमा लिइरहेको छ, तर पनि नेपाल सरकार जिन्दाबाद, नेपाल केपी प्रशासन
होइन नै, हामीले यसो हामीले
यो
जिन्दाबाद,
लकडाउन उल्लङ्घन गरेको, लकडाउनको पिरियड हो।
लकडाउनको पिरियड भएको हुनाले यो
यहाँ सुन्नु, नेपाल सरकारले लकडाउनको चाहिँ नियम पद्धति, यहाँ सुन्नुहोस्, लकडाउन होइन, लकडाउन उल्लङ्घन गरेकोमा हामीलाई चाहिँ गिरफ्तारी
केपी शर्मा ओलीको प्रशासनले गिरफ्तारी दिँदै गर्दा तपाईँ किन
गिरफ्तार गरेको हो सभामा,
गरेको छ। तर राष्ट्रिय एकता सवालमा आवाज उठाइरहँदाखेरि गिरफ्तार गरेको होइन।
तर
तिनले नियन्त्रण गर्न खोजेको होइन,
किनभने अहिलेको सरकार नै सक्षम छ, मुलुकको चाहिँ अहिलेको सरकारले बेचेको होइन लिम्पियाधुरा।
सामाजिक दूरी कायम गरेर त दिनुपर्ने त फेरि।
यहाँ सुन्नुहोस्, हामीले अहिलेको सरकारले लिम्पियाधुरा कालापानी बेचेको होइन, यो हिजोका सरकारले राजा महेन्द्र 1965
जस्तै सामाजिक दूरी कायम गरेर त दिनुपर्ने हो नि त आवाज उठाउन त।
होइन, हामीले त्यो गरिरहेको छौँ, सामाजिक दूरी कायम गरेरै हामी आन्दोलनमा आएका छौँ।
हामीले सामाजिक दूरी कायम गरेका छौँ, हामीले मेन्टेन गरेका छौँ। किनभने दुई चारवटा कोही साथीहरूले केपी शर्मा ओलीको विरोध गर्दैमा मुलुकको टेरिटोरी आउनेवाला छैन, यिनको हैसियत पनि छैन, औकात पनि छैन।
सामाजिक दूरी कायम गर्दै सामाजिक दूरी कायम गर्नु भएको छ माने सामाजिक दूरी कायम हुँदा हुँदै किन पक्रिएको छ त?
हामी कुटनीति गरे, हामी सामाजिक, यहाँ सुन्नुहोस्, अगाडि भएको थियो, यहाँ सुन्नुहोस्, हामीले सामाजिक कायम दूरी के अरे कायम गर्दा गर्दै अनि जुन खालको लकडाउनको के अरे नियम एन्ड रेगुलेसन छ, रुल एन्ड रेगुलेसन, त्यसमा चाहिँ गरिरहँदा सम्पूर्ण साथीहरूले के अरे त्यसलाई चाहिँ भिड गरिरहेको हुँदा नेपाल प्रहरीले हामीलाई गिरफ्तार गरेको
तपाईँहरूले
यस्तो हो मङ्गलजी, यस्तो भयो, जस्तै लकडाउनको पिरियडमा त्यो कोरोनाभन्दा चाहिँ बडो पीडा चाहिँ हामीले के भयो, भारतले चाहिँ मिचेको भूमिको चाहिँ पीडा बडो चाहिँ हामीले महँगो भयो।
हो।
त्यस कारणले हामीले चाहिँ यो लकडाउनले पनि व्यवस्था गर्दै राष्ट्र र राष्ट्रियताभन्दा ठुलो के होइन भन्दै हामीले लकडाउनले उल्लङ्घन गर्यौँ र त्यसको बाबत हामी गिरफ्तार हुनुभयो र राज्यले दह्रो रूपमा पहल कदम पनि अगाडि बढिसकेका छन् र यो कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा लेभलमा विज्ञप्ति जारी गरिसकेका छन्।
हामी यो देशको परिवर्तनकारी, एकछिन है, हामी यो देशको परिवर्तनकारी युवा भएको नाताले, राष्ट्रप्रेमी भएको युवा भएको नाताले हामीले नेपाल आमाको भूमिलाई चाहिँ माया गर्ने के अरे युवा भएको नाताले यहाँ सुन्नुहोस्,
जस्तो मङ्गलजी एकछिन है त, जस्तो तपाईँले अब यो सरकारको विरोध गर्नु पाउँदैन अथवा भन्नै एकछिन पाउनु भन्नाले यो सरकारले ठिक गरिरहेछ भन्नुभएको छ, सरकारले एकदम विरोध भयो, अनि यो सरकारको गतिविधि भन्नाले यो सरकारको स्टेप के ठिक छ त भन्नाले उहाँ जुन कदम चाल्नु भएको छ नि त्यो उहाँको स्पिड ठिक छ?
हो, टेरिटोरीको सन्दर्भमा ठिक गरेको छ। अहिलेको सरकारले बेचे होइन त लिपुले कालापानी, अहिलेको सरकारले
यो सरकारको स्पिडलाई
यो सरकार कुटनीति तर के अरे foreign to foreign, foreign minister to foreign minister डायलग भइसकेको छ, डिस्कसन
response ढिलो भएन?
नै यो आन्दोलन गरेर हुँदैन न, अब डेभलपमेन्ट तरिकाले त यो ढिलो हुन्छ।
भइरहेको छ। भारतीय राजदूतावासलाई बोलाएर, भारतीय राजदूतावास बोलाएर चाहिँ त्यो किसिमको एउटा चाहिँ समीक्षा गरिसकेको छ। भारतले पनि के भनिसकेको छ भने हामी त्यो लिम्पियाधुरा कालापानी लिपुलेख
मङ्गलजी, तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई एउटा क्वेसन एकदम जरुरी क्वेसन, तपाईँले धेरै सरकारको समर्थन किन गर्नुहुन्छ?
मैले सरकारको समर्थन राम्रो कामको पक्षमा समर्थन गरेको छ, राम्रो
होइन, एकछिन है, यसैमा जस्तो
तपाईँले अघि यो सरकारले सुन्नुहोस् एकछिन,
काम, किनभने देशको चाहिँ राष्ट्रिय भौगोलिक अखण्डताको विषयमा सरकारले काम गरेको छ।
यो सरकारले बेचेन भन्नुभयो, तर यही सरकारमा अहिले रहेका मन्त्रीहरू त्यो बेलादेखि पनि त मन्त्री थिए नि, किन हेरेनन्?
को छन् त्यतिखेर मन्त्री यो सरकारको?
किन यो अहिले मात्रै हो यो चाहिँ नि जग्गा मिचेको?
कम्युनिस्टको सरकारको अहिले दुई तिहाई मत आयो, कति भयो?
एकछिन, के त्यस एमाले चाहिँ नि सरकारमा थिएन लिम्पोधारा चाहिँ नि मा चाहिँ नि मानसरोवरमा जग्गा मिचिँदा?
2 साल भएको छ। ए सर, यो 1962को राजा महेन्द्रको पालादेखि नै यो उसले भारत सरकारले चाइना र के अरे उसको भारतको बिचमा द्वन्द्व हुँदाखेरि उसले के अपिल गरेको थियो रे राजा महेन्द्रलाई, हामी तपाईँको के अरे कालापानी लिम्बाधुरा के अरे कालापानीमा चाहिँ हामी हाम्रो सैनिक चाहिँ के अरे उसको
सुपर लकडाउनको टोली छ जब राष्ट्रमा सङ्कट पर्छ। यो कुरा वास्तवमै हामी देशभक्तहरू, तपाईँलाई एउटा कुरा भनौँ, सबैभन्दा ठुलो कुरो के, देशको निम्ति यो नामले बिहान केही पनि होइन। हाम्रा पुर्खाले आफ्नो रगत दान गरेर यो देशको
राख्छौँ।
सुरक्षाको लागि राख्छौँ भनेको थियो, तर सधैँको रूपमा होइन, केही के अरे महिनाको लागि केही वर्षको लागि राख्छौँ भनेको थियो।
तोड्नु भएको छ, टेरिटोरी जग्गा। हामी हरेक देशभक्तहरू सायद एउटा सायद दुःख पाऊँ, भोग गरौँ, यो कुनै इमोसनल स्टेटमेन्ट भाषण होइन।
तर चाहिँ त्यसलाई चाहिँ भारतीय विस्तारवाद नीतिले चाहिँ बिस्तारै त्यसलाई चाहिँ आफ्नो नक्सामा पार्ने, नेपालका स्थायित्व रूपमा राख्ने जुन खालको प्रवृत्ति गरेको छ, सोच राखेको छ, जग्गालाई नेपाली
स्थायी रूपमा राख्यो।
सिमानाको रक्षा गर्ने कुरो त भनेको सरकारको हो, जनताको हो, तपाईँ हामी सबैको हो।
भूमिलाई अतिक्रमण गरेको छ, हस्तक्षेप गरेको छ, यसको विरुद्धमा अब अहिलेको सरकार लगायतका सम्पूर्ण देशभक्ति के अरे साथीहरू, देशभक्ति नेता कार्यकर्ता, दिग्गज पत्रकार साथीहरू एक भएर भारतीय विस्तारवाद विरुद्ध हामी लड्न सक्षम हुनुपर्छ।
हौसला प्रदान गरौँ, सबै गरौँ। मलाई विश्वास, आशा, भरोसा छ उहाँले त्यो काम गर्नै छाड्नुहुन्छ पनि।
हाम्रो भूमिलाई हामीले फिर्ता ल्याउनुपर्छ। यदि चाहिँ हाम्रो भूमिलाई फिर्ता ल्याउने सक्षम भएन भने
बेची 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 बिक्री।
नहुन सक्छ।
हामीलाई इतिहासले धिक्कार्छ।
त्यो काम धैर्यता गरौँ,
हामी यो समाजमा, यो देशमा बस्ने कुनै हैसियत
तपाईँलाई एउटा
जस्तो यहीँ एकछिन
हुँदैन।
मङ्गलजी, अरूलाई बेचिसकेको कुरा फेरि फिर्ता आउँदैन।
एकछिन है त, तपाईँ त सरकारले गरेको काममा सन्तुष्ट हुनुहुन्छ, घरमै किन नबस्नु, किन बाहिर आउनु पर्यो तपाईँ त?
पूर्ण रूपमा सन्तुष्ट छैन नि त म, किनभने एउटा देशभक्ति युवा भएकोले नेपालको राष्ट्रिय एकताको के अरे सवालमा होइन कसैसँग चाहिँ सम्झौता गर्ने या त्यो केपी शर्मा ओलीज्यूसँग राष्ट्रिय एकता हिसाबमा म सवाल के अरे सम्झौता गर्नेवाला
किनकि सबै नेपालीहरू अहिले नेपालीको परिचय बोकेर शिरमा काप्रो बाँध्नुहोस्, राष्ट्रियता जोगाउनको निम्ति भूगोल
भन्नाले अलिकति कदम छिटो चाल्नुपर्ने भन्ने हो।
छैन। र केपी शर्मा ओलीज्यूले पनि यहाँ सुन्नुहोस्, केपी शर्मा ओलीज्यूले पनि राष्ट्रिय एकताको सवालमा कुनै पनि देशको टेरिटोरी, राष्ट्रिय एकता, भौगोलिक अखण्डतालाई सम्झौता गर्नु हुन्न म भन्न चाहन्छु।
ओके मङ्गल सर, तपाईँले एउटा कुरा दिनुहोस्।
किनभने हामी चाहिँ
अहिले चाहिँ नि करेन्ट लगाउनेदेखि लिएर चाहिँ नि सुई हान्नेसम्म गरेका छ प्रहरीले भनेर भनेका छन् साथीहरू,
त्यो
यो
तपाईँहरू के भन्नुहुन्छ?
भरम हो, त्यो नराम्रो हो, भरम हो।
चाहिँ पुरा गलत हो होइन।
त्यो चाहिँ प्रपोगन्डा विज्ञापनवादीहरूले जो चाहिँ देशको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन, नेपाली भूमिको पक्षमा छैन, चाहिँ भारतीय दलालका पैसा खाएर, सिआइका दलालका पैसा
यो कुनै पार्टीको त्यो खालको चाहिँ नेपाल पुलिस प्रशासन त्यो खालको नियम पनि छैनन् होइन। के भन्छ यो वाहियात हो। यो
सशस्त्र
खाएर बडा चाहिँ नेसनलवादी नेता, राष्ट्रवादी नेता भएर जसरी अहिले गए भर्खर,
देशभन्दा ठुलो कुरो केही छैन। भारतीय विस्तारवाद मुर्दाबाद।
होइन,
तिनको आवाज सुनेर यो केही पनि
किनभने हाम्रो
अनि यो भित्र गणतन्त्र विरोधी साथीहरू
हुनेवाला छैन।
के भन्नुहुन्छ उहाँको कुराहरू त सुन्नुभयो।
हुनुहुन्छ कि, यो भित्र गणतन्त्र विरोधी गर्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरूले त्यो आरोप लगाएको हो कि किन हामी पनि त्यही भित्र छौँ त, उहाँहरू हामी सँगै छौँ।
गणतन्त्र विरोधी, हामी लोकतन्त्रवादी हो, गणतन्त्रवादी हो, हामी नेपालको भूमिवादी हो। नेपाल हो, सँगै छौँ।
कहाँ करेन्ट आयो, कसलाई लाग्यो करेन्ट आयो, देखाउन सक्नुहुन्छ, प्रमाण देखाउन सक्नुहुन्छ होइन?
कहाँ करेन्ट लागेको छ, कसलाई लागेको छ? हामी लोकतन्त्रको चाहिँ परिधिमा बसेर त्यो खालको सम्मान गरेको छ,
जो गणतन्त्र विरोधी,
यो देशको
नेपाल प्रहरीले पानी दिएको छ, सम्मान गरेको छ।
जो राज्यले उद्देश्य बनाएर फेरि इन्डियासँग चाहिँ युद्ध गरेर तयारी गर्दै त्यो खालको चाहिँ अभिव्यक्ति दिने साथीहरू हुनुहुन्छ।
भारतको बनाउन, सम्माननीय प्रधानमन्त्रीको प्रतिष्ठा बढाउन हामीले यो गरिरहेका छौँ। तपाईँलाई जसले सूचना दियो त्यो 21औं शताब्दीको सबैभन्दा झुट बोल्न आँटेको कुख्यात
त्यस्ता व्यक्तिले मात्र चाहिँ तपाईँको हामीले करेन्ट लायो यातना दियो भन्ने खालको मिडियाबाजी गरेका छन्, त्यो बिल्कुल गलत हो।
अब त यो thank you.
त्यसको गलत सूचनालाई खारेज गर्नु।
ल जाउँ पुण्यजी।
हाम्रो मङ्गलजी र पुण्यजीले
ल हजुर, हस्,
बोलो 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 बोलो
एकै ठाउँमा राख्नु।
धन्यवाद।
थोरै थोरै बोलो न।
केही छ पत्रकार मित्रहरू, नयाँ आउनुभएको साथीहरू केही?
बोल्नु बोल्नु बोल्नु।
तपाईँको अभियान के जारी रहन्छ?
ल,
हाम्रो अभियान
हाम्रो अभियान जारी रहन्छ।
भारतीय विस्तारवाद मुर्दाबाद, नेपाल सरकार जिन्दाबाद।
मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद,
जिन्दाबाद।
यो देशभक्त समाजवादी सरकारले लुटिएको भूगोल फिर्ता लिनको लागि कूटनीतिक पहल, एकछिन कूटनीतिक पहल गरेको छ, डिप्लोमेटिक नोट पनि पठाइसकेको छ र प्रोटेस्ट लेटर पनि पठाएको छ।
भारतीय
यही देशभक्त समाजवादी सरकारले तपाईँलाई थाहा छ, यता लिम्पियाधुरा कालापानी लिपुलेखको सुरक्षाको लागि फोर्स पनि पठाउने तयार गरिरहेको छ, गरिसकेको छ।
त्यो फोर्सले अब भारतीय सेनासँग लडाइँ लड्छ?
त्यसकारणले ए बाबा, पाखुरा बजार र
लडाइँ
यो अहिले लडेको बेला होइन, आवश्यक पऱ्यो लडाइँ पनि लड्छौँ।
तिघ्रा ठटाएर लड्ने भन्दा पनि आवश्यक पर्यो भने 3 करोड नेपाली सेना भएर लड्छ।
यही सरकारले देशको टेरिटोरीलाई सम्मान गर्छ, फिर्ता गर्छ।
मेरो यहाँहरूलाई
त्यो चाहिँ लिम्पियाधुरा कालापानीले लगायतको क्षेत्रलाई यही सरकारले के अरे फिर्ता गर्छ,
मेरो एउटा
नेपाल सरकारले
सक्षम छ।
क्वेसन है,
अहिलेको सरकार भनेको लोकतन्त्रवादी, गणतन्त्रवादी, नेपाल आमाको चाहिँ
पठाएको फोर्सले के गर्छ त्यहाँ लिपुलेखमा गएर जहाँ
नेपाल सरकारले
अस्तित्ववादी हो, समृद्धि हो।
अतिक्रमण गरेको छ?
पठाएको फोर्स भनेको देशभक्त दाजुभाइ दिदीबहिनीहरूले भरिएको फोर्स हो। त्यसको रगतको प्रत्येक नसा नसामा, प्रत्येक नसा नसाको रगतमा देशभक्ति बगेको छ। उनीहरू कुनै दलित गरेर बस्दैनन्, देशको रक्षाको निम्ति बोर्डरमा गोर्खाली वीर सेनाको रूपमा त्यहाँ बस्नेछन्।
37 साल भएर उभिनेछ।
तपाईँहरू भन्नुहुन्छ हाम्रो सीमा बेचिसकिएको छ, धेरै पहिला बेची भ्याइएको भन्नुहुन्छ, अनि बेचेको कुरा फेरि मागेर फिर्ता दिन्छन् रे छिमेकीले।
कसले भन्यो यो कुरा? वाहियात फजुल कुरा ठाडै खारेज गर्छौँ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
देश सीमा बेचिँदैन,
देशको प्रमाण कहाँ छ?
पहिला तपाईँहरूले भन्नुभएको छ पहिला
देश बेचिँदैन,
देशको प्रमाण कहाँ छ?
लुटिएको हो, बेचेको
लुटिएको कुरा गुटमाल अड्डामा गएर बेच्यो, त्यो होइन,
भारतले शक्तिको दुरुपयोग गरेर चाहिँ नेपाल राष्ट्र चाहिँ
जस्तो अघि
त्यो भ्रमपूर्ण कुरा हो।
लिएको जमिन हो।
भर्खरै यहाँ चाहिँ नि ज्ञानेन्द्र शाहीको कुराहरू पनि यहाँहरूले सुन्नुभयो होइन? देशले चाहिँ नि के गरेको छ, सरकारले के गरेको छ भनेर उहाँले खड्गबलीप्रति जुन खालको बोल्नु भएको छ, तपाईँहरूले त्यो विषयमा के भन्नुहुन्छ?
उहाँको कुरा उहाँलाई सोध्नुहोस्, मेरो कुरा मैले भन्ने हो। हाम्रो कुरा के हो भने यो देशभक्त नेकपा त्यसको तर्फबाट, जनताको तर्फबाट, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, भूगोलको पक्षमा लडेको यो समाजवादी इतिहास बोकेको सरकारले जनताप्रति एकदम न्याय गर्नेछ, भूगोल हाम्रो जोगाउनेछ, लुटिएको भूमि फिर्ता गर्नेछ। 70,000 हेक्टर जमिन मिचिएको छ। जसरी बङ्गलादेशले तपाईँलाई थाहा छ 13,000 हेक्टर जमिन सन् 1972 मा फिर्ता लिएको थियो। हामीसँग त्यो कूटनीतिक सामर्थ्य छ, हामी अगाडि बढेर त्यो फिर्ता लिन सक्छौँ।
भोलि पनि आउनुहुन्छ अनि पक्राउ पर्नुहुन्छ होइन तपाईँहरू?
होइन, पक्राउ पर्नेकै लागि आउने होइन, तर हामी देशको स्वाधीनताको पक्षमा नेकपाको एउटा इमान्दार नेता कार्यकर्ता भएर शिरमा कफन बाँधेर सबभन्दा पहिला देशभक्त नेपाली भएर यहाँ आउँछौँ।
त्यो खालको होइन, होइनन्। रक्षाको निमित्त
हामी लागौँ
भनेपछि भोलि पनि आउनुहुन्छ।
होइन, सरकारको
पक्कै पनि
फिर्ताको सवालमा भोलि मात्र होइन, हामी
समर्थनमा, नेपाली जनताको पक्षमा, नेपाल भूमिको
सधैँभरि
जबसम्म चाहिँ हाम्रो टेरिटोरी फिर्ता हुँदैन
रक्षाको निम्ति सधैँभरि हामी लड्नेछौँ।
हो।
त्यहाँसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
भोलि मात्रै होइन, जबसम्म भारतले लुटेको भूमि फिर्ता गर्छ तबसम्म
हजुर,
जाउँ, हामी जाउँ।
हाम्रो लडाइँ जारी रहन्छ, सरकारले
जारी छ।
हस् हस् हस्, ल, thank you, thank you, thank you.
सहयोग गर्नेछ।
ल, धन्यवाद।